सज्जन, सूर्यलाई तपाईँ हामीले पनि आइतबार आइतबार चाहिँ अर्घ चढाउनुपर्छ। अर्थ केही नभए पनि पानी चढायौँ भने पनि हुन्छ सूर्य भगवानलाई। अब सूर्य भगवानलाई किन पानी चढाउने भन्नुहुन्छ भने सूर्य भगवानलाई बिल तिर्नुपर्छ हामीले। जसरी यो बत्ती बालेको बिल महिना दिनमा 1000, 1500, 2000 बिल उठ्दा कति गाह्रो हुन्छ तिर्न। त्यो पनि बेला बेला बालेको। बुढाबुढी हजुरबा हजुरआमा हुनुहुन्छ भने त अघि निभाइदिइहाल्नुहुन्छ, पढ्दै गरौँ नाति नातिना अघि निभाइदिइहाल्नुहुन्छ, बिल धेर उठ्छ भनेर। त्यसो गर्दा त त्यत्रो बिल उठ्यो भने बिहानदेखि बेलुकासम्म सूर्यले दिएको प्रकाशको उज्यालोको कसले तिर्यो अहिलेसम्म? छैन। त्यो बिल कसरी तिरिन्छ भन्दा एक लोटा पानी खन्याइदिने सूर्यलाई, बिल त्यही हो। आइतबार आइतबार एक हप्ताको बिल। अब आइतबार बिर्स्यो भ्याइएन भने महिना दिनमा चढाइदिने, महिना दिनमा पनि बिर्स्यो भने एक वर्षमा चढाइदिने, एक वर्षमा पनि बिर्स्यो भने अहिले कति वर्षको हुनुभयो? 40 वर्षको हुनुभयो भने 40 वर्षको बिल तिरे भनेर एक लोटा पानी चढाइदिनु सक्यो। फाइन लाग्दैन, यसको चाहिँ फाइन लाग्छ। 10 दिन कटेपछि यसको फाइन सुरु भइहाल्छ। तर सूर्य भगवानको किरण प्रकाशको फाइन लाग्दैन। अर्को कुरा, जसको आँखा दुख्छ, चस्मा लाउनु भएको छ, आँखाको समस्या छ भने आइतबार आइतबार व्रत बसेर तामाको लोटाबाट पानी चढाउने सूर्यलाई चस्मा खोलेर, अनि त्यो उदाउँदै गरेका सूर्यलाई पानी चढाउँदा त्यो पानीका बीचबाट सूर्यलाई हेर्ने, सूर्यको किरणले पानीको बीचबाट आँखामा ज्योति प्रकाश आउँछ। 6 महिनादेखि 1 वर्ष जति गर्यो भने फेरि चस्मा लाउनु पर्दैन।